क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म सुनिल महत। म काठमाडौँमा बस्छु। मैले लेखेर पठाएको घटना धेरै वर्ष अगाडिको हो। त्यति बेला म यस्तै 19 वर्षको थिएँ। हामी धादिङको एक गाउँमा बस्थ्यौँ। त्यति बेला अहिले जस्तो धेरै घर पनि थिएन। म बस्ने त्यो ठाउँमा अलिकति अगाडि हिँडिसकेपछि खोला आउँछ। त्यही खोलामा हामी प्राय जस्तो माछा मार्ने अनि पौडी खेल्ने गर्थ्यौँ। दिन यसरी नै बितिरहेको थियो। त्यति बेला अहिले जस्तो स्कुल पढ्ने चाहिँ चलनै थिएन। आफ्नै घर नजिक बस्ने साथीहरूसँग म माछा मार्न जान्थेँ। सधैँ त्यही ठाउँमा माछा मारेको हुँदा एक दिन एकजना साथीले अर्कै ठाउँमा माछा मार्ने योजना बनायो। साथीले भन्न थाले कि सधैँ आफ्नै ठाउँमा के माछा मार्ने, मलाई त अल्छी लाग्न थालिसक्यो। माछा मार्दै जाउँ, कहीँ कतै टाढा पुगिसकेपछि एक ठाउँमा बसी त्यही माछा पोल्दै गफ गर्दै खाँदै बसौँ। घुमेको जस्तो पनि हुन्छ, रमाइलो पनि हुन्छ। सबैजनाले यो सुनिसकेपछि हामी सबैजना राजी भयौँ। त्यसपछि हामी यस्तै दिउँसो सबैजना आफ्नो घरबाट हामी निस्कियौँ। हामी सबैजना आफ्नो सामान बोकी हामी घरबाट निस्कियौँ। अलि टाढा पुगिसकेपछि पल्लो गाउँको त्यो खोलाबाट हामी माछा मार्न थाल्यौँ। माछा मार्दै जाँदा खासै हामीले माछा मार्नै सकेनौँ। अचम्म त के छ भन्दा हामीले सधैँ झैँ आफ्नो ठाउँमा जालो हाल्दा माछा पर्थ्यो नै। यसपालि चाहिँ धेरै प्रयासपछि पनि एउटा पनि माछा नपरेपछि हामी सबैलाई अचम्म लागिरहेको थियो। तैपनि हामी जालो हाल्दै अगाडि बढिरहेका थियौँ। रमाइलो पनि हुँदै थियो। सबैजना साथी त्यही माथि नयाँ ठाउँमा। त्यति बेला हामी 5 जना साथी थियौँ। हामी सबैजना जालो हाल्दै हामी अगाडि बढिरहेका थियौँ। बल्ल तल्ल एक दुईवटा माछा आफ्नो जालमा परेको थियो। तैपनि प्रयास गर्दै हामी अगाडि बढिरहेका थियौँ। अगाडि बढ्दा बढ्दै अब हामीलाई थकाइ लागिसकेको थियो। सबैजनालाई थकाइ लागेको हुँदा एकजना साथीले अब कतै बसी यही हामीले मारेको माछालाई पोली खाने हो कि भन्न थाल्यो। त्यसपछि हामी सबैले हुन्छ भन्दै हामी खोलाबाट बाहिर निस्कियौँ। खोलाबाट बाहिर निस्कँदा त्यति बेला अलिअलि घाम डुब्न लागिसकेको थियो। तैपनि हामीलाई केही पनि लागेन। हामी 5 जना थियौँ अनि त्यहीमाथि कोहीसँग पनि त्यस्तो डरलाग्दो घटना कहिले पनि घटेको थिएन। सायद हामीसँग त्योभन्दा अगाडि त्यस्तो डरलाग्दो घटना नघटेकोले गर्दा हामीलाई कहिले पनि त्यस्तो सोच नै आएन। हामीले कहिले पनि सोचेका थिएनौँ कि हामीसँग पनि अब त्यस्तो डरलाग्दो घटना घट्नेवाला छ। हामी बाहिर निस्कँदै एउटा बस्ने ठाउँ हामीले खोजिरहेका थियौँ। अलिकति अगाडि हिँडिसकेपछि हामीले जङ्गल देख्यौँ। त्यही जङ्गलको नजिक कतै बसी समय बिताइसकेपछि त्यहाँबाट घर फर्किने हामीले योजना बनायौँ। अलिकति अगाडि हिँडिसकेपछि हामीले एउटा ठाउँ भेट्टायौँ जहाँ अलि सफा थियो। त्यहीँ बसी हामीले खाने योजना बनायौँ। त्यहाँ नजिक चाहिँ झाडी थियो। त्यही झाडीमा यताउति ससाना दाउरा खोजी आगो बाल्ने हामीले सोच्यौँ। त्यसपछि हामी सबैजना दाउरा खोज्न हिँड्यौँ। हामी पाँचैजना यताउति दाउरा खोज्दै थियौँ। त्यही बेला मैले अलि टाढा कोही हिँडेको जस्तो मैले देखेँ। यस्तो मजाले हेर्दा स्पष्ट चाहिँ मैले देखिनँ। कस्तो कालो छाया हिँडेको हो कि जस्तो मलाई लाग्न थाल्यो। त्यति बेला मलाई खासै केही वास्ता चाहिँ लागेन। म आफ्नै काममा लागेँ। फेरि यताउति गर्दै गर्दा फेरि मैले कोही हिँडेको हो कि जस्तो मलाई लाग्न थाल्यो। मनले त्यस्तै भन्दै थियो। त्यसपछि अचानक आँखा मबाट अलि टाढा एउटा रुखको तल गयो। त्यहाँ मैले देखेँ कि एउटा कालो छाया जस्तो रुखमा टक्क उभिँदै गरेको मैले देखेँ। अचानक हामीभन्दा टाढा मैले छाया देखिसकेपछि म त एक टकले त्यो छायालाई हेर्न थालेँ। मैले हेर्दै गरेको देखि साथीहरूलाई अचम्म लागेछ। त्यही बेला साथीले के भयो भन्दै मलाई सोद्धा अचानक म झस्याङ्ग भएछु। अनि मैले साथीलाई भने, अलि टाढा मैले कालो छाया उभिएको देखेको थिएँ। साथीहरूले यस्तो सुनिसकेपछि खोइ कता छ भनेर सोद्धा मैले देखाउन खोज्दा त्यहाँ कोही पनि थिएन। मलाई एकदमै अचम्म लाग्यो, किन भन्दा दुईचोटि मैले त्यही ठाउँमा कोही कालो छाया उभिएको जस्तो देखेको थिएँ। अचानक अब साथीहरूलाई देखाउन खोज्दा त्यहाँ कोही पनि थिएन। यो देखि मलाई एकदमै अचम्म लागिरहेको थियो। मैले सोचेँ कि पक्कै पनि भ्रम भएको होला भन्दै त्यसपछि हामी आफ्नो काममा लाग्न थाल्यौँ। केही छिनपछि हामी जुन ठाउँमा बस्ने सोचेका थियौँ त्यही ठाउँमा जाने हामी सोच्यौँ अनि हिँड्न थाल्यौँ। त्यति बेला हामीले सबै सामान त्यही ठाउँमा छोडेका थियौँ। त्यो मरेको सबै माछा त्यहीँ थियो। जाँदै गर्दा अलि टाढाबाट हामीले यस्तो देख्यौँ कि त्यो त हामीले जिन्दगीमा कहिले पनि देखेका थिएनौँ। अहिले पनि त्यो दृश्य सम्झँदा जिउ नै सिरिङ्ग हुने गर्दछ, एकदमै डर लाग्छ। हामीले देख्यौँ कि एक हुल माथिदेखि तलसम्म कालो लुगा लगाएको जस्तो अनि आँखा रातो न रातो, त्यस्तो डरलाग्दो एक हुल मान्छे त्यही माछालाई घुर्दै हेर्दै बसिरहेको हामीले देख्यौँ। त्यो एक हुल तलदेखि माथिसम्म कालो लुगा लगाएको मान्छेको मुख चाहिँ हामीले देखेनौँ। एकदमै डरलाग्दो दृश्य थियो। हामी त कोही पनि बोल्नै सकेनौँ। हामी त हेरेको हेरै भएछौँ। न त कोही बोल्न सक्यो, न त कोही चल्न सक्यो। त्यो एक झुन्ड मान्छे चाहिँ त्यही माछालाई घुर्दै कस्तो डरलाग्दो आवाज निकाल्दै थियो। त्यो आवाज अहिलेसम्म पनि कानमा गुन्जिन्छ। त्यो आवाजले के भनेको त्यो त बुझेनौँ। त्यो आवाज सुन्दा चाहिँ कुकुरले कस्तो घुरेको हो कि वा के हो त्यो स्पष्ट चाहिँ थिएन। त्यो आवाज एकछिनसम्म सुनिसकेपछि हामी सबैजनाको घाँटी एकदमै दुख्न थाल्यो। लागिरहेको थियो कि कोही कसैले हाम्रो घाँटीमा केही चिजले घोचेको जस्तो एकदमै दुख्न थाल्यो। हामीले कति बोल्ने प्रयास गर्दा पनि हामी बोल्नै सकेनौँ, न त चल्न सक्यौँ। त्यस्तो डरलाग्दो देखिसकेपछि मैले त सोच्न थालेँ कि अब आज हाम्रो अन्तिम दिन हुनेछ। यही कालो लुगा लगाएको मान्छेहरूले हामीलाई यहीँ मार्नेछ भन्दै मैले सोच्न थालेँ। अब त्यहाँबाट भाग्न नसकेपछि भगवानमाथि अन्तिम आश जाग्न थाल्यो। त्यसपछि बाँकी साथीले त के गर्यो त्यति बेला मलाई थाहा छैन। मैले चाहिँ आँखा चिम्म गर्दै जति पनि भगवानको दिमागमा नाम आउँथ्यो मैले सबै मनमा नै भगवानको नाम जप्न थालेँ। मैले केही पनि सोचिनँ, सबै भगवानको तस्बिर आँखामा आउँदै थियो। मैले सबै भगवानको नाम जप्न थालेँ। केही समयसम्म मैले भगवानको नाम लिइसकेपछि अचानक म बोल्न सफल भएँ। त्यही बेला मैले चिच्याउँदै शिवजीको नाम लिइसकेपछि यहाँबाट भाग भन्दै मैले सबैजनालाई भन्न थालेँ। त्यो सुनिसकेपछि सबैजना चल्न सफल भयो अनि हामी पाँचैजना हामी अर्को दिशा भाग्न थाल्यौँ। हामी बेटोरले केही पनि नसोची पछाडि पनि एकचोटि पनि नफर्की हामी भाग्न थाल्यौँ। भाग्दा भाग्दै अलिकति टाढा पुगिसकेपछि यस्तो पछाडि हेरेको त त्यो कालो एक झुन्ड मान्छे त्यो माछालाई घेर्दै ट्वाल्ल पर्दै हेर्दै थियो। त्यति बेला हामीलाई बाँच्ने आश नै थिएन, तैपनि हामीले केही पनि नसोची हामी अगाडि बेटोरले भाग्न थाल्यौँ। कता पुग्यौँ हामीलाई थाहा नै थिएन, किन भन्दा त्यो ठाउँ नै नयाँ थियो। हामी त्यहाँ कहिले पनि गएका थिएनौँ। भाग्दा भाग्दै अब यस्तै 10 मिनट जतिको बाटो भागिसकेपछि हामी एउटा डाँडामा पुग्यौँ, जहाँ बायाँपट्टि खोला थियो। त्यही डाँडामा एकछिन हामी बस्यौँ। त्यति बेला हामीलाई सास फेर्न एकदमै अप्ठ्यारो हुँदै थियो।
किन भन्दा 10 मिनटको बाटो हामी एकछिन पनि यताउति नबसी हामी भागेका थियौँ। अचम्म त के छ भन्दा जुन बेला हामीले त्यो कालो लुगा लगाएको मान्छे हामीले देखेका थियौँ, त्यति बेला त घाम डुबिसकेको थियो, त्यति राति पनि भएको थिएन। अब हामी जब डाँडामा पुग्यौँ त्यति बेला त रात परिसकेको थियो, एकदमै रात छिपिसकेको थियो। त्यतिका समय कसरी बित्यो हामीलाई अत्तो पत्तो नै भएन। त्यही बेला हामी डाँडामा बसी छलफल गर्दै थियौँ कि अचानक हामीले खोलामा कोही पानी खेलिरहेको जस्तो हामीले आवाज सुन्यौँ। छर्लङ छर्लङ गर्दै त्यो आवाज सुनेको देखि त हामीलाई अचम्म लाग्यो। अघिसम्म त्यस्तो आवाज केही पनि थिएन। त्यहाँ हामी बाहेक कोही पनि थिएन, एकदमै सुनसान थियो। खोला बगेको आवाज बाहेक केही पनि थिएन। अचानक कानमै आई कसैले पानी खेलाएको जस्तो आवाज आइसकेपछि हामीलाई एकदमै अचम्म लाग्यो। त्यो आवाज हामीले पाँचैजनाले सुनेका थियौँ। त्यस्तो आवाज आएकोदेखि यति राति पनि को खोलामा हुन सक्छ पानी खेल्दै भन्दै हामीले अलिकति अगाडि बढी हामीले हेर्न खोज्यौँ। हामीले देख्यौँ कि कोही केटी मान्छे उता फर्काउँदै आफ्नै तालमा पानी चलाइरहेको थियो। हामी पाँचैजनालाई एकदमै अचम्म लाग्न थाल्यो, किन भन्दा त्यति राति त्यो पनि केटी मान्छे खोलामा एक्लै। अचम्म त के छ भन्दा त्यो केटीले कपडा नै लगाएको थिएन, कपडा बिना नै त्यो केटी पानीमा खेल्दै थियो। एकदमै अचम्म लाग्न थाल्यो कि कोही केटी मान्छे पनि नाङ्गै खोलामा कसरी यसरी खेल्न सक्छ भन्दै हामीले सोच्न थाल्यौँ। एकजना साथीले चाहिँ त्यो केटीलाई आवाज लगाउन थाल्यो, ए दिदी, तपाईँ कहाँबाट आउनुभएको? एक्लै खोलामा के गर्दै हुनुहुन्छ? यति राति एक्लै डर लाग्दैन तपाईँलाई? साथीले टाढाबाट आवाज लगाउँदा पनि त्यो केटीले आवाज नसुनेको हो कि वा सुनेर पनि नसुनेको झैँ गर्दै उता फर्काउँदै आफ्नै काम गर्दै थियो। त्यही पानी चलाउँदै नुहाएको जस्तो गर्दै थियो। हामी त्यति टाढा पनि थिएनौँ, तैपनि कोही कसैले आवाज लगायो भने पनि मजाले सुनिन्थ्यो होला, किन भन्दा त्यहाँ एकदमै सुनसान थियो। त्यस्तो आवाज लगाउँदा पनि त्यो केटीले एकचोटि पनि पछाडि नफर्केको देखि हामीलाई एकदमै अचम्म लाग्यो। त्यसपछि मैले भन्न थालेँ कि पक्कै पनि यो केटीले लुगा लगाएको छैन, त्यसैले गर्दा हामीसँग लजाएको हो कि। मैले यस्तो के भन्दै थिएँ, अलिकति त्यो केटीबाट टाढा हामीले अर्को केटीलाई पनि देख्यौँ। त्यो केटी पनि लुगा बिना उता फर्काउँदै पानी चलाइरहेको थियो। यो देखि त अब त झनै हामीलाई अचम्म लाग्न थाल्यो। अघिसम्म एकजना केटी थियो, अब दुईजना हुन थाल्यो। एकजना साथीले भन्न थाल्यो कि अघिसम्म एकजना केटी थियो, अब त यो अर्को केटी कहाँबाट आयो? यस्तो भन्दै गर्दा एकजना साथीले दुईजना होइन, अब त तीनजना हुन थाल्यो, उता हेर त भनेर देखाउँदा हामी सबैजनाले देख्यौँ तिनैजना केटी कपडा नलाइकन उता फर्काउँदै पानी चलाइरहेको हामीले देख्यौँ। यस्तो देखिसकेपछि अब अचम्म चाहिँ होइन, डर चाहिँ लाग्न थालिसकेको थियो। हामीले सोच्न थाल्यौँ कि अघि त हामीलाई तर्सायो, पक्कै पनि अब फेरि तर्साएको हो कि भन्दै हामीलाई शङ्का लाग्न थाल्यो। हामी पाँचैजना त्यही तीनजना केटीलाई हेर्दै थियौँ कि अचानक त्यो तीनजना केटीले आफ्नो टाउको फनक्क फर्कायो। जिउ चाहिँ अगाडि थियो, टाउको चाहिँ पछाडि। यस्तो देखिसकेपछि हामी सबैजनाको होस नै उड्यो। हामीले देख्यौँ कि त्यो केटीहरूको त न नाक छ न मुख छ, सेतो आँखा अनि लामो कपाल। यस्तो देखिसकेपछि हामी सबैजनाको जिउ नै सिरिङ्ग भयो। अब हामी चिच्याउँदै त्यहाँबाट भाग भन्दै हामी भाग्न थाल्यौँ। त्यो तीनजना केटी पनि अगाडि बढिरहेको थियो, हामीलाई लखाटिरहेको थियो। हामी एकचोटि पनि अब पछाडि नफर्की हामी भाग्न थाल्यौँ। भाग्दा भाग्दै हामी एउटा गाउँमा पुग्यौँ। त्यो गाउँमा पुगिसकेपछि हामीले एउटा घरमा गई बेसरी ढोकामा ढकढक गर्न थाल्यौँ। घरको मान्छे आत्तिँदै के भयो भन्दै हामीलाई सोध्न थाल्यो। हामीले त्यति बेलासम्म त बोल्नै सकेनौँ। हामीले सबै घटना सुनाइसकेपछि घरको सबैजना आत्तिँदै भन्न थाल्यो कि धन्न तपाईहरूलाई केही पनि भएनछ। जुन ठाउँमा माछा खान बस्नुभएको थियो त्यो ठाउँ त चिहान डाँडा हो। त्यो एक झुन्ड कालो लुगा लगाएको मान्छे त्यो मसान हो। तपाईहरूले मरेको माछा लगेको हुनाले त्यही माछाको गन्धले गर्दा त्यो मसान जागेको हो। धन्न समयमै भाग्नुभयो, नभए त्यो मसानहरूले आफैसँग लाने थियो। अनि खोलामा देखेको त्यो कुनै केटी नभइकन त्यही खोलामा मरेको केटीको आत्मा जागेको हो। त्यसपछि हामी सबैजना त्यही घरमा बास बस्यौँ। भोलिपल्ट बिहानै हामी त्यहाँबाट घर फर्कियौँ। घर फर्केको लगत्तै हामी सबैजना बिरामी भयौँ। घरमा सबै घटना भनिसकेपछि जान्ने बोलाई हामीलाई फुकफाक गरिसकेपछि बल्ल हामी केही दिनपछि ठिक भयौँ। त्यस दिनदेखि हामी राति कहीँ कतै त्यसरी घुम्न गएनौँ। अहिलेसम्म पनि त्यो घटना सम्झँदा हिजो भएको जस्तो लाग्छ। एकदमै डरलाग्दो घटना हो। अब अर्को कथा। आज मैले लेखेर पठाएको घटना यो मेरी आमाले सुनाउनु भएको घटना हो, जुन चाहिँ जिजु हजुरबासँग घटेको सत्य घटना हो। धेरै समय पहिला हाम्रो भक्तपुरमा भूत अनि भगवान देखेको धेरै घटना सुन्नमा आउँथ्यो। त्यही बेला मामा घरको जिजु हजुरबाको एकजना छिमेकी साथी थियो। उहाँको चाहिँ सन्तान थिएन। निसन्तान भएको हुनाले जिजु हजुरबाले उहाँको लागि बिहान सबेरै भगवानसँग प्रार्थना गर्नको लागि बिहान सबेरै कमल विनायकको यतु गणेश मन्दिर जानुहुन्थ्यो। एक दिन अलि सबेरै जानुभएछ। मन्दिर गई फर्कदा त्यहाँ नेवारी भाषामा मचा फोङ्गले अर्थात् मरेको सानो बच्चाहरूलाई गाड्ने ठाउँमा पुग्नुभएछ। त्यहाँ पुग्दा एकजना बच्चा रोएको आवाज उहाँले सुन्नुभएछ। अनि उहाँले मनमा नै आफै सन्तान नभएको बेला कुन चाहिँ पापी मान्छे हो बच्चा फाली जाने भन्दै उहाँले त्यो बच्चालाई बोकी आउनुभएछ। आउँदै गर्दा बाटोमा अलिकति अगाडि हिँडिसकेपछि बिस्तारै त्यो बच्चा त ठुलो ठुलो भएको जस्तो उहाँलाई महसुस भएछ। यस्तै 10 मिनट जति बोकेर हिँडेपछि 2-3 वर्षको बच्चा जति भएछ। अचानक सानो बच्चा ठुलो हुँदै गएको देखि उहाँलाई एकदमै डर लागेछ। अबुई, यो त कुनै सामान्य बच्चा होइन, यो पक्कै पनि बच्चा नभइकन भूत प्रेत हुन सक्छ भन्दै उहाँले थाहा पाउनुभएछ। त्यसपछि उहाँले भुइँमा राखी भाग्नुभएछ। भुइँमा राखेको लगत्तै त्यो बच्चाले एउटा औँला तेर्साउँदै भनेछ कि धन्न बचिस, यदि मलाई भुइँमा बेसरी फालेको भए तँलाई मैले छोड्ने थिएन। यस्तो डरलाग्दो बच्चा देखिसकेपछि हजुरबालाई एकदमै डर लागेछ। उहाँ त्यहाँबाट भाग्नुभएछ। त्यो घटनापछि हजुरबा कहिले पनि सबेरै बिहान बिहानै मन्दिर जानु नै भएन। अब अर्को कथा। नमस्ते, म कमला घले, म काठमाडौँमा बस्छु। मैले लेखेर पठाएको घटना यस्तै 10 वर्ष अगाडि घटेको सत्य घटना हो। त्यति बेला एक दिन म आफ्नो घर फर्काउँदै थिएँ। म बस्ने चाहिँ कोटेश्वर। त्यति बेला म ठिमी गएको थिएँ साथीको घर। ठिमीबाट म घर फर्काउँदै गर्दा अचानक ठिमीको त्यो बीच बाटोमा म आफ्नो स्कुटर चलाउँदै जाँदै थिएँ कि मैले त्यति बेला एकजना सेतो लुगा लगाएकी केटी मैले आफ्नै तालमा एक्लै हिँडिरहेको मैले देखेँ। त्यति बेला म जाँदै गरेको सडक एकदमै सुनसान थियो, त्यहाँ कोही पनि थिएन। म आफ्नै तालमा बिस्तारै स्कुटर चलाउँदै जाँदै थिएँ। अचानक मैले सेतो लुगा लगाएकी केटी आफ्नै तालमा हिँडिरहेको देख्दा मलाई अलि अचम्म पनि लाग्यो। किन भन्दा त्यो केटी टाउको झुकाउँदै कपालले आफ्नो मुख छोप्दै एक्लै असामान्य रूपमा हिँडेको देखि मलाई कता कता यो केटी पागल पो हो कि जस्तो लाग्न थाल्यो। तैपनि मैले केही वास्ता नगरी म आफ्नो बाटो लागेँ। म जाँदै गर्दा अलि टाढा पुगिसकेपछि मैले फेरि त्यही केटी त्यही असामान्य रूपमा हिँडिरहेको देखेँ। मलाई यसपालि एकदमै अचम्म लाग्यो, किन भन्दा म केही नभए पनि केही टाढा त पुगिसकेको थिएँ। अनि त्यसरी स्कुटर चलाएको अनुसार त त्यो केटी त्यहाँ अर्कै ठाउँमा फेरि पुग्नै सक्दैन थियो, किन भन्दा ऊ त हिँडिरहेको थियो, म चाहिँ स्कुटरमा थिएँ। मलाई अलि कता कता डर पो लाग्न थाल्यो। मैले अब स्कुटर बेसरी हाँक्न थालेँ। अलि अगाडि पुगिसकेपछि बायाँपट्टि फेरि मैले त्यही केटी असामान्य रूपमा हिँडेको देखि त अब त मुटुले ठाउँ छोडिसकेको थियो। मुटु नै बाहिर आउला जसरी ढड्किन थाल्यो। मलाई थाहा भयो कि यो कुनै सामान्य केटी होइन। त्यसपछि मैले केही पनि नसोची मैले बेटोरले स्कुटर चलाउँदै म घर पुगेँ। आजसम्म पनि थाहा छैन त्यो मैले देखेको भूत प्रेत हो कि वा मलाई छलेको हो वा त्यो सामान्य केटी हो। मलाई अहिलेसम्म पनि थाहा छैन। जहाँसम्म मलाई लाग्छ त्यो कुनै सामान्य केटी चाहिँ होइन।